येशू ख्रीष्टको नाउँमा जय मसीह। मेरो प्रियहरू, आज हामी हेर्नेछौँ विश्वासीहरूलाई शक्तिशाली बनाउने 5 कुराको विषयमा हामी हेर्नेछौँ। हामी सबैजना परमेश्वरमा शक्तिशाली बन्न चाहन्छौँ। हामी सबैजना विश्वासमा बलियो हुन चाहन्छौँ। हामी सबैजनाको जीवन प्रभावशाली भएर जिउन चाहन्छौँ। तर कसरी जिउने त हैन, के के कुराको आवश्यकता पर्छ कि हामी शक्तिशाली भएर, प्रभावशाली भएर, परमेश्वरको एउटा मनपर्दो छोरा अथवा छोरी भएर जिउनका लागि हाम्रो जीवनमा के के कुराको आवश्यकता पर्दछ हैन। बाइबलको एकदमै शक्तिशाली व्यक्ति मध्ये एकजना व्यक्ति हुनुहुन्छ अनि जसको नाउँ हो दाउद। अनि दाउद पनि एकदमै परमेश्वरको हृदयको मानिस हैन, परमेश्वरले रुचाउनु भएको मान्छे, परमेश्वरले चाहनु भएको मान्छे। अनि उनको जीवन यति साह्रो शक्तिशाली र प्रभावशाली भएर गएको हामी देख्दछौँ बाइबलमा। उनी साँच्चै नै परमेश्वरको हृदयको मानिस बन्न सफल भएका छन् है। परमेश्वर स्वयं आफैले गवाही दिएर भन्नुभएको छ कि यिनी चाहिँ मेरो हृदय अनुसारको मानिस हुन्, मैले मेरो हृदय अनुसारको मानिस भेटाएँ भनेर परमेश्वरले भन्नुभएको छ है। अनि यस्तै गवाही आज तपाईँ र मेरो जीवनमा दिनका लागि पनि हामीले हैन हाम्रो जीवनमा केही कुराहरू गर्नु आवश्यक छ, केही कामहरू गर्नु हामीले आवश्यक छ। अनि के के कुरा भयो भने दाउद जस्तै हामी शक्तिशाली र प्रभावशाली व्यक्ति बन्न सक्दछौँ त? यस विषयमा रहेर हामी परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। आउनुहोस्, हामी वचनको एउटा खण्ड पढ्नेछौँ, त्यसपछि हामी वचनमा अगाडि बढ्दै जानेछौँ। हामी हेर्नेछौँ पहिलो सामुएलको पुस्तक 16 अध्यायको 18 पद। 18 पदमा यसरी लेखिएको छ, उनका सेवकहरूमध्ये एकजनाले भन्यो, बेथलेहेमका यिशैका छोराहरूमध्ये एकजनाले वीणा बजाएको मैले देखेको छु। तिनी वीर मानिस छन् र असल योद्धा, बोल्नमा ज्ञानी र सुन्दर पनि छन्, अनि परमप्रभु तिनीसँग हुनुहुन्छ। वाउ, आमेन। अनि यो कसको विषयमा कुरा गरिएको भन्दाखेरि यो चाहिँ दाउदको विषयमा कुरा गरेको है। यहाँ 18 पदमा सुरुको लाइनमा के भन्छ भने, उनका सेवकहरूमध्ये भनेको साउलको सेवकहरूमध्ये एउटाले यिशैको छोरो दाउदको विषयमा गवाही दिँदै उहाँले यसरी बताउनु भएको छ है। बेथलेहेमका यिशैका छोराहरूमध्ये एकजनाले भनेको चाहिँ दाउदले वीणा बजाएको मैले देखेको छु भनेको साउलको एकजना सेवकले चाहिँ हैन दाउदले वीणा बजाएको, दाउद चाहिँ एकदमै वीर, दाउद चाहिँ एकदमै असल योद्धा, बोल्नमा ज्ञानी, उनी सुन्दर, अनि परमेश्वर दाउदको जीवनमा भएको त्यो व्यक्तिले देखेको रहेछ। अनि उसले यसरी गवाही दियो कि यिशैको छोरा दाउद चाहिँ उनी बजाउनमा उनी असल योद्धा छन्, उनी वीर छन् भनेर चाहिँ यसरी गवाही दिएको कुराहरू हामी पाउँदछौँ। अनि यसबाट हामी पाँचवटा कुराहरू हेर्नेछौँ प्रियहरू है। यो खण्डबाट अथवा यो पदबाट हामी पाँचवटा कुराहरू सिक्नेछौँ। अनि पहिलो नम्बरमा छ प्रशंसामा अथवा आराधनामा तपाईँ र मैले परमेश्वरलाई बढी मात्रामा समय दिने है। तपाईँको समय परमेश्वरलाई उचाल्नमा, परमेश्वरलाई धन्यवाद दिनमा, परमेश्वरको आराधना गर्नमा बढी मात्रामा समय दिनुहोस्। यदि तपाईँ शक्तिशाली भएको चाहनुहुन्छ भने, तपाईँको जीवन प्रभावशाली भएर गएको तपाईँ यदि इच्छा गर्नुहुन्छ भने, हैन, तपाईँ विश्वासमा एकदमै बलियो भएको चाहनुहुन्छ भनेदेखि तपाईँले आफ्नो समयलाई परमेश्वरको आराधना प्रशंसामा बढी मात्रामा समय दिनुहोस्। किनभने यहाँ भन्छ कि वीणा बजाएको मैले देखेको छु। यसको मतलब दाउदले चाहिँ वीणा बजाउँथे अनि त्यो वीणा यत्तिकै हावादारीमा बजाउँथेनन्, तर परमेश्वरको महिमामा उनले वीणा बजाउँथे। परमेश्वरको आराधना गर्नमा, परमेश्वरको जय जयकार गर्नमा, भजन गाउँदै नाच्दै परमेश्वरलाई उचाल्नमा उनले आफ्नो समय बढी मात्रामा बिताउँदथे हैन। त्यो वीणा चाहिँ उनले त्यो हावादारीमा टाइम पास गर्नका लागि, त्यत्तिकै समयहरू बर्बाद गर्नका लागि उनले त्यो वीणा बजाएको होइनन्। वीणा बजाउँथे भन्नुको मतलब यो हो कि उनी आफ्नो समयलाई परमेश्वरको प्रशंसा र आराधनामा लगाउँदथे।
वीणा बजाउँदै, गाउँदै, हैन, बाजाहरू बजाउँदै, स्तुति प्रशंसाका धुनहरू र रागहरू निकाल्दै परमेश्वरलाई उचाल्ने गर्दथे। त्यसकारणले दाउदको जीवनलाई हामी कति शक्तिशाली देख्न सक्दछौँ। उनीभन्दा कैयौँ गुणा ठुलो शक्तिशाली वीर योद्धा गोलायतलाई पनि उनले सजिलैसँग जित्न सकेका छन्। त्यो शक्ति कहाँबाट आयो भन्दाखेरि यो चाहिँ परमेश्वर पिताबाट आएको थियो प्रियहरू। कारण उनले आफ्नो समयहरू प्रशंसा र आराधनामा बढी मात्रामा बिताउँदथे। प्रशंसा र आराधनामा परमेश्वरलाई उचाल्दथे। प्रशंसा र आराधनाद्वारा उनी परमेश्वरको नजिक र घनिष्ठतामा जाँदथे अनि उनको जीवन अत्यन्तै शक्तिशाली भएको कुराहरू हामी पाउँदछौँ है। भजनसङ्ग्रहको पुस्तक 34 अध्यायको 1 पदमा गएर हामीले हेऱ्यौँ भने हर समय मेरो ओठमा प्रशंसाहरू निस्कन्छ भनेर दाउद राजाले भन्नुभएको छ। आउनुहोस् हामी त्यो खण्डलाई पढ्नेछौँ। भजनसङ्ग्रह 34 को 1 हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। वाव, आमेन। हेर्नुहोस् त, हर समय म परमप्रभुको प्रशंसा गर्नेछु। हर समय भनेको हर समय, उनको लागि कुनै पनि समय तोकिएको छैन, हैन। बिहान उठ्ने बित्तिकै अथवा बेलुका सुत्नुभन्दा अगाडि, दिउँसो, यस्तो कुनै पनि उनको समय तोकिएको छैन। परमेश्वरलाई महिमा, परमेश्वरलाई प्रशंसा गर्न, परमेश्वरको नाउँको आराधना गर्नका लागि उनी चाहिँ हर समय नै तयार हुन्थे। हर समय उनले आफ्नो ओठबाट परमेश्वरको लागि महिमा र प्रशंसाका धुनहरू निकाली राख्दथे प्रियहरू है। हर समय एकदमै महत्त्वपूर्ण कुरा छ। हर समय म परमप्रभुको प्रशंसा गर्नेछु। कति गजबको कुरा छ। हर समय, हर बखत, हरेक समयमा, हैन, उहाँको प्रशंसा निरन्तर है। निरन्तर शब्द पनि एकदमै महत्त्वपूर्ण कुरा छ। हर समय र निरन्तर परमेश्वरको महिमा, प्रशंसा र आराधनामा चाहिँ उनले आफ्नो समय बिताउँदथे प्रियहरू। अनि भजन सङ्ग्रहको पुस्तक 150 अध्यायकै 3 पदमा गएर हेऱ्यौँ भने पनि हामी के पाउँछौँ भने तुराही बजाएर उहाँको प्रशंसा गर, वीणा र सारङ्गी बजाएर उहाँको प्रशंसा गर। अनि हामी यहाँ सामुएलको पुस्तकमा पनि दाउदले के गर्थे भन्दाखेरि वीणा बजाउँथे। अनि यहाँ पनि वीणा बजाएर, सारङ्गी बजाएर, तुराही बजाएर परमप्रभुको प्रशंसा गर भनेर भनिएको छ। अनि दाउदले पनि वीणा बजाउँथे। त्यो दाउदले बजाएको वीणामा उनी आफै रमाउनलाई होइन, तर परमेश्वरलाई उचाल्नका लागि वीणा बजाउँदथे है। त्यो व्यक्तिले साउलको सेवकले यसरी गवाही दिएर भन्नुभएको छ कि बेथलेहेममा यिशैको छोराहरूमध्ये एकजना एकदमै सिपालु व्यक्ति मैले देखेको छु, अनि जसले चाहिँ वीणा बजाएको मैले देखेको छु भनेर उनले गवाही बताएको कुरा हामी पाउँदछौँ है। यसको मतलब मैले तपाईँलाई बताउन चाहेको कुरा चाहिँ दाउद चाहिँ एकदमै शक्तिशाली थिए। अनि शक्तिशाली हुनुको धेरै कारणहरूमध्ये एउटा कारण भनेको उनले आफ्नो समयलाई परमेश्वरको महिमा र प्रशंसामा बढी खर्च गर्दथे। परमेश्वरको महिमा प्रशंसामा आफ्नो समयहरू बिताउँदथे। वीणा बजाउँदै रागहरू र विभिन्न धुनहरू निकाल्दै परमेश्वरलाई उचाल्ने काम उनले गर्दथे। त्यस कारणले गर्दाखेरि उनको जीवनमा हामी शक्तिशाली भएको अथवा उनको जीवन एकदमै प्रभावशाली भएको कुराहरू हामी पाउन सक्दछौँ। त्यसैले प्रियहरू, आज म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँ पनि आफ्नो जीवन शक्तिशाली र प्रभावशाली भएको तपाईँ चाहनुहुन्छ भनेदेखि तपाईँले आफ्नो समयहरू परमेश्वरलाई धन्यवाद दिनमा, महिमा प्रशंसामा बढी मात्रामा बिताउनुहोस् है। प्रशंसामा, आराधनामा तपाईँले आफ्नो समयहरू परमेश्वरलाई दिनुहोस् अनि तपाईँको जीवन शक्तिशाली प्रभावशाली बन्नेछ। अर्को दोस्रो नम्बरमा भनेको चाहिँ विश्वासमा दरिलो हुनु। जब हामी विश्वासमा बलियो हुन्छौँ, विश्वासमा दरिलो हुन्छौँ, तपाईँको जीवन यसै शक्तिशाली हुन्छ। जब तपाईँ भित्री कुरामा बलियो हुनुहुन्छ भने तपाईँको बाहिरी कुरा अटोमेटिकली बलियो र शक्तिशाली हुँदछ है। यहाँ सामुएलको पुस्तकले दाउदको विषयमा के भन्छ भने तिनी वीर मानिस छन्, अथवा दाउद चाहिँ कस्तो छन्? वीर मानिस हुन्। दाउद चाहिँ एकदमै वीर छन्, उनी एकदमै आँटिलो, साहसिलो र शक्तिशाली छन्। किन भन्दाखेरि कारण एउटै हो कि परमेश्वरप्रतिको भरोसामा, परमेश्वरप्रतिको विश्वासमा उनी बलियो भएको कारणले गर्दा, दृढ भएको कारणले गर्दाखेरि आज दाउद चाहिँ एकदमै वीर भएका छन्। विश्वासमा आँटिलो, शक्तिशाली, उनको जोस, उनको विश्वास छुट्टै किसिमको छ प्रियहरू। उनले गर्ने काम अनि उनले गर्ने हरेक कुराहरू नै भिन्नै छ। यस कारणले गर्दाखेरि जब तपाईँ विश्वासमा बलियो हुनुहुन्छ, परमेश्वरप्रतिको भरोसामा तपाईँ बलियो हुनुहुन्छ भने तपाईँको जीवन अत्यन्तै शक्तिशाली बन्दछ है। दाउदको विषयमा हामी हेर्दै गर्दाखेरि आफूभन्दा कैयौँ गुणा ठुलो गोलायतसँग उनी लडेका छन्, आफूभन्दा कैयौँ गुणा शक्तिशाली गोलायतसँग उनी लडेका छन् र गोलायतमाथि उनले सजिलैसँग विजय प्राप्त गरेका छन्। अनि त्यसको एउटै मात्र रिजन, एउटै मात्र कारण भनेको उनी विश्वासमा बलियो भएको कारणले गर्दाखेरि हो है। गोलायतसँग लड्नुको कारण चाहिँ उनले धेरै तालिमहरू प्राप्त गरेर होइन, उनमा धेरै शरीरको बलहरू भएको कारणले गर्दा होइन, शरीर हेर्दै गर्दाखेरि एकदमै खाइलाग्दो मोटाघाटो भएर होइन प्रियहरू, उनी गोलायतसँग लडाइँ लड्नुको एउटै मात्र कारण हो। अनि गोलायतसँग लड्ने आँट र जोस आउनुको एउटै मात्र कारण हो, उनी परमेश्वरप्रतिको विश्वासमा बलियो र दृढ भएको कारणले गर्दाखेरि। होइन भने दाउदका दाजुहरू थिए र त्यहाँ धेरै सिपाहीहरू थिए जो कि उनीहरू लडाइँ लड्नका लागि तालिम प्राप्त गरेका धेरै त्यहाँ जवान सिपाहीहरू थिए, तर उनीहरू पनि गोलायत देखेर थुरथुर कामिरहेका थिए। तर दाउद चाहिँ आँटिलो भएर, साहसी भएर अगाडि बढे। किन भन्दाखेरि कारण एउटै मात्र हो, परमेश्वरप्रतिको आशा र भरोसामा, विश्वासमा बलियो भएको कारणले गर्दा, भित्री कुरामा, भित्री विश्वासमा बलियो भएको कारणले गर्दाखेरि प्रियहरू, दाउदले यसरी भनेको छन्, जब म मेरो पिताको भेडा बाख्राहरू चराउन जाँदै गर्दाखेरि जब जङ्गली साँडेहरूले, सिंहहरूले, भालुहरूले आक्रमण गर्दछ अनि म ती पाठालाई खोज्न जान्छु, होइन, भेडाहरूलाई म खोज्न जान्छु। अनि खोज्न जाँदाखेरि उल्टा ती जङ्गली जनावरले फर्केर मतिर हमला गर्यो भने म त्यसलाई कुट्छु, समातेर कुट्छु र कुटी कुटी त्यसलाई मार्छु। आज सिंहको मुखबाट बचाउनु परमेश्वरले, भालुको पन्जाबाट विजय दिनुहुने परमेश्वरले के यो बेखतनाको परिस्थितिबाट मलाई विजय दिनुहुन्न र? दाउदको विश्वास त्यहाँ छ प्रियहरू। यस कारणले गर्दाखेरि दाउद लडाइँ लड्नुको कारण, दाउदमा त्यो आँट र जोस आउनुको कारण एउटै मात्र हो कि परमेश्वरप्रतिको विश्वास। उनले यसरी भनेका छन्, गोलाइसँग लड्दै गर्दाखेरि त मसँग लड्नका लागि ठुल्ठुला हात हतियारहरू, तरबारहरू, भालाहरू, वर्षहरू बोकेर आएको छस्, तर म तसँग लड्नका लागि तैँले विरोध गरेको इजरायलका सर्वशक्ति महान परमेश्वरको नाउँमा आएको छु भनेर दाउद राजाले भनेका छन् प्रियहरू। यस कारणले दाउद लडेको चाहिँ आफ्नो बलमा होइन, आफ्नो बुद्धिमा होइन, आफ्नो शक्तिमा होइन, तर परमेश्वरको नाउँमा उनले लडाइँ गरे अनि उनले विजय प्राप्त गरे। आमेन। यस कारणले गर्दा तपाईँ बलियो अनि शक्तिशाली प्रभावशाली जीवन जिउन चाहनुहुन्छ भने विश्वासमा दरिलो हुनुहोस् है। कलासीको पुस्तक 2 अध्यायको 7 पदले भन्छ कि तिमीहरूलाई जुन शिक्षा दिएको छ त्यो विश्वासमा तिमीहरू बलियो हो। तिमीहरूले शिक्षा पाए बमोजिम तिमीहरू उहाँमा निर्माण भएका, उहाँमा बनिएका होइन, अनि विश्वासमा दरिलो भएका, उहाँमा जरा गाडिएका हो भनेर उहाँको वचनले भन्छ। जब तपाईँको विश्वासको जरा येशू ख्रीष्टमा गाडिएको हुन्छ, जब तपाईँको विश्वास येशूमा दरिलो हुन्छ नि, अनि तपाईँ शक्तिशाली र प्रभावशाली व्यक्ति बन्न सक्नुहुनेछ। अनि त्यसरी नै तपाईँलाई शक्तिशाली बनाउने अर्को 3 नम्बरमा छ, प्रार्थनामा असल योद्धा बन्नुहोस् है। तपाईँको जीवन प्रार्थनामा बिताउनुहोस्। अहिलेको यो लडाइँ भनेको चाहिँ शरीर र रगतको विरुद्ध होइन प्रियहरू, तर अहिलेको लडाइँ चाहिँ आत्माको विरुद्ध हो, दुष्टको विरुद्ध हो, शैतानको विरुद्ध हो। अनि यो शरीरको बल प्रयोग गरेर हुन सक्दैन। अनि यसको लागि जब तपाईँले आफ्नो समय प्रार्थनामा बिताउनुहुन्छ अनि जब तपाईँ आत्मामा अनि प्रार्थनामा एकदमै असल योद्धा, शक्तिशाली योद्धा बन्नुहुन्छ भने तपाईँको जीवन चाहिँ अत्यन्तै शक्तिशाली र प्रभावशाली बन्दछ। दाउदको विषयमा यसरी बताइएको छ, तिनी वीर मानिस छन् र असल योद्धा भनेको छ है। असल योद्धा। दाउद कस्तो थिए? असल योद्धा थिए। अनि त्यति बेलाको समयमा, दाउदको समयमा चाहिँ कुनै पनि राज्यहरू हात पार्नका लागि शरीरको बल प्रयोग गरेर लडाइँ गर्नु पर्दथ्यो। अनि जब उनले शरीरमा लडाइँ गरेर जित्दछन्, अनि तब मात्र कुनै पनि राज्य, कुनै पनि सम्पत्तिहरू हात पर्दथ्यो। तर अहिलेको समय यस्तो छैन। अहिलेको समय चाहिँ अनुग्रहको समय हो। अनि यति बेला येशू क्रिस्टले तपाईँ र मेरो लागि सबै कुराहरू क्रुसमा अलरेडी नै उपलब्ध गराइदिनु भएको छ। अनि तपाईँलाई चाहिने हरेक थोक है, हरेक थोक भनेको हरेक थोक, शरीरको लागि चाहिने, आत्माको लागि चाहिने, प्राणको लागि चाहिने, हरेक सुस्वास्थ्यको लागि चाहिने सबै कुराहरू, प्राण आत्मा शरीरको लागि चाहिने सबै कुराहरू तपाईँको लागि येशू ख्रीष्टले उपलब्ध गराइदिनु भएको छ। अनि त्यो कुराहरू उपभोग गर्नका लागि तपाईँ चाहिँ प्रार्थनाको असल योद्धा बन्नु जरुरी छ। प्रार्थनाद्वारा त्यसलाई हात पार्नु चाहिँ जरुरी छ। प्रार्थनाद्वारा तपाईँले त्यसलाई उपभोग गर्नु चाहिँ आवश्यक छ है। जब तपाईँ प्रार्थनामा असल योद्धा बन्नुहुन्छ अनि तपाईँको जीवन अत्यन्तै शक्तिशाली र प्रभावशाली बन्दछ। दोस्रो इतिहासको पुस्तक 32 अध्यायको 20 पदमा गएर हेर्नुभयो भने त्यहाँ हिजकिया राजा र यशैया अगमवक्ता चाहिँ स्वर्गतिर हेरेर परमेश्वरसँग प्रार्थना गरेका कुरा हामी पाउँदछौँ। अनि यसरी नै जब तपाईँ आफ्नो सोच विचार ध्यान परमेश्वरतिर लगाएर स्वर्गतिर हेर्दै परमेश्वरतिर हेर्दै आफ्नो प्रार्थना परमेश्वरतर्फ लगाउनुहुन्छ, आफ्नो पुकारा परमेश्वरतर्फ तपाईँले चढाउनुहुन्छ अनि तपाईँको प्रार्थना सुन्नुहुन्छ अनि उहाँको अनुग्रह र सहायताद्वारा तपाईँ अत्यन्तै शक्तिशाली बन्न सक्नुहुन्छ है। अनि इतिहासकै पुस्तक दोस्रो इतिहासको पुस्तक 20 अध्यायको 12 पदमा गएर हेर्नुभयो भने पनि तपाईँले त्यहाँ यस्तो कुरा भेटाउनुहुन्छ कि यहोशापातको विषयमा जब यहोशापातलाई मार्नका लागि विरोधीहरू आउँदछन् अनि यहोशापातले यसरी प्रार्थना गर्दछन्, यो हाम्रो विरुद्धमा खडा भएको समस्यासँग सामना गर्नका लागि हामीसँग कुनै पनि शक्ति र बल छैन। यस कारणले गर्दा परमेश्वर अब्बा, हामी तपाईँतिर हेर्छौँ, हामी तपाईँतिर हाम्रो नजर उठाउँछौँ, हाम्रो भरोसा र आशा तपाईँमा छ भनेर यसरी परमेश्वरतर्फ पुकारा गरेका कुराहरू पाउँदछौँ। यस कारणले गर्दाखेरि प्रियहरू, यदि तपाईँ शक्तिशाली र प्रभावशाली जीवन जिउन चाहनुहुन्छ भने तपाईँ प्रार्थनाको असल योद्धा बन्नुहोस्। जब तपाईँले आफ्नो समय परमेश्वरलाई प्रार्थनाद्वारा दिनुहुन्छ भने तपाईँको जीवन अत्यन्तै शक्तिशाली बन्दछ। अनि तपाईँलाई शक्तिशाली बनाउने कुरामध्ये 4 नम्बरमा छ तपाईँको बोली चाहिँ ज्ञानमा हुनुपर्दछ। आमेन। तपाईँ बोल्दै गर्दाखेरि तपाईँको मुखबाट ज्ञानका कुराहरू निस्कनु चाहिँ आवश्यक छ है। तपाईँ बोल्दै गर्दाखेरि मानिसहरूलाई अनुग्रह मिल्ने शब्दहरूमा बोल्नु चाहिँ आवश्यक छ। जब तपाईँको बोली यस्तो किसिमको हुन्छ, तपाईँको जीवन अटोमेटिकली शक्तिशाली र प्रभावशाली बन्दछ। अनि एफिसीको पुस्तक 4 अध्यायको 29 पदले भन्छ, तिमीहरूको मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। वाउ, तिमीहरूको मुखबाट कुवाक्य ननिस्कोस् है। तपाईँले कस्तो वाक्य बोल्दै हुनुहुन्छ, तपाईँले कस्तो बोली बोल्दै हुनुहुन्छ, त्यसलाई तपाईँले विचार गर्नुहोस्। यदि तपाईँले आफ्नो जीवन शक्तिशाली भएको चाहनुहुन्छ भने तपाईँले आफ्नो बोल्ने कुरालाई ध्यान दिनुहोस्। यदि बोल्ने कुरामा सुधार गर्नुपर्ने छ भने तपाईँले गर्नुहोस्। तपाईँले आफ्नो बोलीलाई हल्का नसम्झनुहोस्, तपाईँले आफ्नो बोलीलाई सामान्य नठान्नुहोस्। तपाईँको बोली अत्यन्तै महत्त्वपूर्ण कुरा छ है। तपाईँ बोल्दै गर्दाखेरि अरूलाई चोट लाग्न पनि सक्छ, तपाईँ बोल्दै गर्दाखेरि अरूलाई अनुग्रह मिल्न पनि सक्छ। यस कारणले तपाईँले कस्तो बोल्दै हुनुहुन्छ यसमा तपाईँले ध्यान दिनुहोस्। तपाईँको बोली चाहिँ अनुग्रह मिल्ने शब्दहरूमा भएको चाहिँ एकदमै राम्रो कुरा छ। यहाँ कति गजबसँग भनेको छ, तिमीहरूको मुखबाट कुवाक्य, खराब वाक्य, नराम्रो बोलीहरू ननिस्कोस्, तर हरेक समय समय सुहाउँदो मिठो वचन मात्रै बोल्ने गर, ताकि सुन्नेहरूलाई अनुग्रह मिलोस्। आमेन। अनि त्यसरी नै हितोपदेशको पुस्तक 12 अध्यायको 6 पदमा गएर हेऱ्यौँ भने, दुष्टको वचनले कसैको रगत बगाउन ढुकिरहन्छ, तर धर्मीको वचनले तिनीहरूलाई छुटकारा दिन्छ। वाह, हेर्नुहोस् त, धर्मीको वचनले तिनीहरूलाई छुटकारा दिन्छ। दुष्टको बोलीले के गर्छ? अरूको रगत बगाउनलाई ढुकिरहन्छ, तर धर्मी जनको बोलीले अरूलाई छुटकारा दिन्छ। यसैले प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु कि तपाईँको बोली चाहिँ छुटकारा दिने बोली हुनु आवश्यक छ। तपाईँ बोल्दै गर्दाखेरि विभिन्न चिन्ता, फिक्री, बोझ र बन्धनमा भएका मानिसहरूले छुटकारा पाउनु आवश्यक छ। हालेलुया। यस कारणले गर्दाखेरि तपाईँको बोलीलाई तपाईँले सुधार्नुहोस्, तपाईँको बोलीलाई तपाईँले ध्यान दिनुहोस्, तपाईँको बोलीलाई तपाईँले विचार गर्नुहोस्, कस्तो बोली बोल्दै हुनुहुन्छ। अनि यसको 18 पनि यसरी बताइएको छ, असावधान भनेको जथाभावी बोल्नको कारणले मानिसलाई तरवारले चाहिँ गोज्छ। हेर्नुहोस् त, जथाभावी बोल्नाले, कुवाक्य बोल्नाले, असावधान, कुनै पनि सावधान नअपनाइकन बोल्नुको कारणले गर्दाखेरि मानिसलाई तरवारले चाहिँ गोज्छ, चोट पुर्याउँछ है। अनि तलपट्टि के भन्छ भने, तर बुद्धिमानको बोलीले निको पार्छ। आमेन। तपाईँको बोली चाहिँ बुद्धिपूर्ण हुनु आवश्यक छ। यदि तपाईँले आफ्नो जीवन शक्तिशाली भएको चाहनुहुन्छ, आफ्नो जीवन प्रभावशाली भएको इच्छा गर्नुहुन्छ भने तपाईँको बोली बुद्धिमानी हुनु आवश्यक छ। तपाईँको मुखबाट ज्ञानका कुराहरू निस्कनु आवश्यक छ, बुद्धिपूर्ण कुराहरू निस्कनु आवश्यक छ। जब तपाईँ ज्ञान र बुद्धिमा बोल्नुहुन्छ अनि तपाईँ बोल्दै गर्दाखेरि अरू मानिसहरूले छुटकारा पाइरहेका हुन्छन्, शान्ति पाइरहेका हुन्छन्, अरू मानिसहरूले आशा र प्रेरणा पाइरहेका हुन्छन् भने साँच्चीकै अब तपाईँले सम्झनुहोस् कि तपाईँको जीवन शक्तिशाली बन्दैछ। आमेन। तपाईँको बोली निको पार्ने बोली हुनु आवश्यक छ है। तपाईँको बोली यदि तपाईँले असल कुरा बोल्नुभयो भने तपाईँ बोल्दै गर्दाखेरि अरू मानिसहरू निको हुन्छन् प्रियहरू। यस कारणले गर्दाखेरि तपाईँको बोली सामान्य छैन, तपाईँको बोली चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ अनि शक्तिशाली कुरा छ। तपाईँले आफ्नो जीवनलाई शक्तिशाली भएको चाहनुहुन्छ भनेदेखि राम्रो बोल्नुहोस्, अरूले अनुग्रह मिल्ने शब्दहरूमा बोल्नुहोस्, छुटकारा दिने बोलीमा बोल्नुहोस्, परमेश्वरको वचनद्वारा तपाईँ बोल्नुहोस्। अनि तपाईँ बोल्दै गर्दाखेरि मानिसहरू निको हुन्, शान्ति प्राप्त गरून्, आशा प्राप्त गरून्, हैन? जति पनि मानिसहरूले आशा गुमाएका छन्, हृदयमा चिन्ता फिक्री बोकेर हिँडिरहेका छन्, ती त्यस्ता मानिसहरू आज तपाईँको जीवनबाट छुटकारा पाउन्, निको हुन्। जब तपाईँको बोली यस किसिमको हुन्छ नि, तपाईँको जीवन साँच्चीकै प्रभावशाली बन्दछ। अनि तपाईँलाई अथवा विश्वासीलाई शक्तिशाली अथवा प्रभावशाली बनाउने कुरामध्ये पाँचौँ नम्बरमा छ परमेश्वरसँगै हुनु है, परमेश्वरसँगै हुनु अथवा पवित्र आत्माले भरिनु। यहाँ दाउदको विषयमा के भन्छ भने बोल्नमा ज्ञानी र सुन्दर पनि छन् है। को भन्दाखेरि दाउद। अनि परमप्रभु तिनीसँग हुनुहुन्छ। कोसँग? दाउदसँग हुनुहुन्छ। अनि परमेश्वर दाउदसँग हुनुभएको कारणले गर्दाखेरि दाउदको जीवन शक्तिशाली र प्रभावशाली भएको छ। दाउदको विषयमा हामी हेर्दै गर्दाखेरि यसरी नारा लागेको कुराहरू हामी पाउँदछौँ, साउलले त हजार हजार मात्रै मारे, तर दाउदले त लाखौँ लाखलाई। यसको मतलब के हो? दाउद चाहिँ के भए? अत्यन्तै शक्तिशाली भए। दाउद अत्यन्तै शक्तिशाली व्यक्ति हुन्। दाउद अत्यन्तै प्रभावशाली व्यक्ति हुनुहुन्छ। परमेश्वरले रुचाउनु भएको र चाहनु भएको व्यक्ति दाउद हुनुहुन्छ। यस कारणले दाउदको विषयमा बताएको छ कि परमेश्वर तिनीसँग हुनुहुन्छ। यस कारणले यदि तपाईँ आफू शक्तिशाली र प्रभावशाली भएको चाहनुहुन्छ भने तपाईँको बल कोसिसले तपाईँले सक्नुहुन्न। तपाईँको साथमा परमेश्वर हुनु चाहिँ आवश्यक छ। परमेश्वर जब तपाईँको साथमा हुनुहुन्छ तब मात्र तपाईँ शक्तिशाली र प्रभावशाली बन्न सक्नुहुन्छ। योसेफको विषयमा हामी हेर्दछौँ भने योसेफ पनि अत्यन्तै शक्तिशाली व्यक्ति हुनुहुन्छ। मानिसहरूले योसेफको विषयमा यसरी गवाही दिएको कुराहरू हामी पाउँदछौँ कि तपाईँको जीवनमा हामीले परमेश्वरलाई देख्यौँ भनेर बताएको कुरा हामी पाउँदछौँ। है, उत्पत्तिको पुस्तक 39 अध्यायको 2 पदमा परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र त्यहाँ तिनको उन्नति भयो। तिनी आफ्ना मिस्री मालिकको घरमा बस्थे। तिनका मालिकले परमप्रभु तिनको साथमा हुनुभएको र तिनले गरेका सबै काममा परमप्रभुले उन्नति गराउनु भएको देखे। आमेन। अन्त्यमा के भन्छ? देखे। योसेफको मालिकले योसेफको साथमा परमप्रभु हुनुभएको देखे। परमप्रभुले नै योसेफको उन्नति गराउनु भएको कुरा कसले देखे? योसेफको मालिकले देखे। यस कारणले गर्दाखेरि प्रियहरू, अरू मानिसहरूले तपाईँको जीवनमा हेर्दै गर्दाखेरि येशू देख्नु आवश्यक छ। अनि इसहाकको विषयमा हामी हेर्छौँ भने पनि इसहाकको विषयमा यसरी मानिसहरूले गवाही दिएर भनेका छन्, हामीले तपाईँको जीवनमा प्रष्टै देख्यौँ कि तपाईँको परमेश्वर तपाईँसँग हुनुहुन्छ। वाह, हेर्नुहोस् त, यसरी नै आज अरू मानिसहरूले तपाईँको बारेमा हामीले तपाईँको जीवनमा परमेश्वर हुनुभएको देख्यौँ भन्दाखेरि कति गर्वको कुरा होला प्रियहरू। यस कारणले गर्दाखेरि यदि तपाईँ शक्तिशाली भएको चाहनुहुन्छ, तपाईँ प्रभावशाली भएको चाहनुहुन्छ भनेदेखि तपाईँको जीवनमा परमेश्वर हुनु अथवा तपाईँ पवित्र आत्माले भरिनु आवश्यक छ। मानिसहरूले तपाईँको जीवनमा परमेश्वरलाई देख्नु, येशूलाई देख्नु चाहिँ आवश्यक छ है। यी पाँचवटा कुरा जब तपाईँको जीवनमा हुन्छ, तपाईँको जीवन अत्यन्तै शक्तिशाली र प्रभावशाली बन्दछ। म सरर एकचोटि फेरि दोहोऱ्याउन चाहन्छु, विश्वासीहरूलाई शक्तिशाली र प्रभावशाली बनाउने पाँच कुरामध्ये पहिलो नम्बरमा छ प्रशंसा आराधनामा बढी समय दिने है। परमेश्वरलाई उचाल्ने, महिमा दिने, धन्यवाद दिने। दाउदले पनि त्यस्तै गर्दथे, उनको जीवन शक्तिशाली भएको थियो। अनि त्यसरी नै परमेश्वरलाई महिमा आराधनामा बढी समय बिताउने। 2 नम्बरमा छ विश्वासमा बलियो हुनुहोस् है। जब तपाईँ भित्री कुरामा बलियो हुनुहुन्छ, तपाईँको बाहिरी कुरा अटोमेटिकली बलियो र शक्तिशाली बन्दछ। यस कारणले गर्दाखेरि प्रियहरू, तपाईँलाई शक्तिशाली बनाउने कुरा चाहिँ तपाईँ विश्वासमा बलियो हुनु हो। अनि 3 नम्बरमा छ प्रार्थनाको असल योद्धा बन्नुहोस्। जब तपाईँ प्रार्थनामा परमेश्वरसँग आफ्नो समयहरू बिताउनुहुन्छ, प्रार्थनाको योद्धा बन्नुहुन्छ, तपाईँको जीवन शक्तिशाली बन्दछ। अनि 4 नम्बरमा छ तपाईँ बोल्दै गर्दाखेरि तपाईँको मुखबाट ज्ञानका कुरा, बुद्धिका कुराहरू निस्कनु आवश्यक छ है। तपाईँको बोलीमा ज्ञान र बुद्धिका कुराहरू पाउनु चाहिँ त्यो चाहिँ आवश्यक छ। जब तपाईँको बोलीमा ज्ञान बुद्धिका कुराहरू निस्कन्छ, मानिसले ती कुराहरू भेटाउँछन् भने तपाईँको जीवन शक्तिशाली बन्दछ। अनि पाँचौँ नम्बरमा परमेश्वरलाई तपाईँको जीवनमा देख्नु है। अरू मानिसले हेर्दै गर्दाखेरि मानिसहरूले तपाईँको जीवनमा परमेश्वर देख्नु। अनि जब यी पाँचवटा कुरा तपाईँको जीवनमा हुन्छ, तपाईँको जीवन अत्यन्तै शक्तिशाली र प्रभावशाली बन्दछ। परमेश्वरले तपाईँलाई आशिष दिउन्। धन्यवाद। जय मसीह।